अफकोर्स बालेन दाइले गर्नेछन्। किन गर्नेछन् भने पहिलो कुरो बालेन दाई आर्टिस्ट हो है, त्यसपछि बालेन दाई पढे लेखेको मान्छे, त्यसपछि इन्जिनियरमा मास्टर्स गरेको छ, त्यसपछि बालेन दाईको भिजन हेर्नु हो भने बालेन दाईको भिजन हेर्नु पहिला।
हुनुहुन्छ बालेन शाहले जित्ने भन्ने कुरामा?
हजुर, बालेन शाहले जित्नुहुन्छ भन्ने म निष्पक्ष मैले भोट पनि दिएको छु होइन। मेरो लगायत मेरो साथीहरू सबैजनाले उहाँलाई नै भोट दिनुभएको छ।
अब युवाहरू राजनीतिमा जाग्नुपर्छ, के नयाँ सोच भएका, राम्रो भिजन भएका। अब राजनीति मबाट होइन कि राजनीति ज्ञानबाट सुरु हुनुपर्छ। ज्ञान भनेको ज्ञान हो भनेर बालेन दाइले भन्नुभएको छ कि, त्यही भएर
भोट कसलाई दिनुभयो?
मैले बालेनजीलाई दिएँ।
बालेन शाहलाई दिनुभयो। उपमेयरमा कसलाई दिनुभयो?
उपमेयरलाई भोटै दिइनँ, मैले बालेन शाहलाई मात्रै दिएँ।
एउटा
हामी स्वतन्त्र हो, या हामीले नेपालको झन्डा बोकेका छौँ, कुनै पार्टीको कुनै झोलेहरूको हामीले झन्डा बोकेका छैनौँ, हामीले नेपाल आमाको झन्डा बोकेका छौँ। या
नेताहरूले भन्नुहुन्छ नि म रेल कुदाउँछु, म पानी जहाज ल्याउँछु, यस्तो यस्तो उहाँको भिजनै छैन। उहाँको भिजन के छ भन्नुहोस् न, शिक्षा, स्वास्थ्य र खानेपानी। त्यो भनेको त एकदम नर्म चाहिने नै कुरा हो हामीलाई जीवनमा।
मेदी भाइ के भन्छ?
सिङ्गल छाप, एउटा मात्रै छाप, लौरोमा छाप।
हजुर, एउटा मात्रै छाप दिएको। हजुर, मेरो फर्स्ट भोट पनि हो, मैले लौरोलाई मात्रै दिएको।
यो अब र्याली लगाइरहनु भएको छ, तपाईँ काठमाडौँको मतदाता,
हजुर काका,
भोट कसलाई दिनुभयो?
मैले बालेनजीलाई दिएँ।
बालेन शाहलाई दिनुभयो। उपमेयरमा कसलाई दिनुभयो?
उपमेयरलाई भोटै दिइनँ, मैले बालेन शाहलाई मात्रै दिएँ।
एउटा लौरोमा मात्रै भोट हाल्नुभयो?
हजुर, लौरोमा मात्रै भोट दिएँ।
अरू कोही योग्य देख्नु भएन? वार्डमा वडा सदस्यदेखि वडा अध्यक्ष हुँदै उपमेयरसम्म अरू योग्य व्यक्ति कोही देख्नु भएन?
मैले योग्य भन्दा पनि म विशेष गरेर मलाई राजनीतिमा खासै इन्ट्रेस्ट पनि लाग्दैन होइन। अब मलाई यो युवा आउनुभयो र उहाँको भिजन एकदम मन परेर मैले लौरोलाई मात्रै भोट दिएको हो।
सिङ्गल छाप, एउटा मात्रै छाप, लौरोमा छाप।
हजुर, एउटा मात्रै छाप दिएको। हजुर, मेरो फर्स्ट भोट पनि हो, मैले लौरोलाई मात्रै दिएको।
अहिले अब यहाँ निरन्तर तपाईँ चाहिँ नारा जुलुस गरिरहनु भएको छ होइन, बालेन शाहको पक्षमा हाई हाई गरिरहनु भएको छ, अनि किस्ने बसन्त के के भनेर पनि भनिरहनु भएको छ।
सागर बसन्त किस्ने बालेनले हो जित्ने हो क्या, हामी सबैजनाको नारै त्यही छ, सागर बसन्त किस्ने बालेनले हो जित्ने। होइन, कृष्ण भनेको त अब जो जो हुनुहुन्छ उहाँलाई सुनाउने हो, जसले राम्रो काम गर्नुहुन्छ उहाँको पक्ष लिने हो हामीले होइन। जसले नराम्रो काम गर्नुहुन्छ अब त्यो त सबैलाई सबै जनताहरूलाई थाहा छँदैछ।
अब तपाईँ राजनीतिप्रति यत्रो वितृष्णा छ, तपाईँलाई इरिटेसन छ, त्यही पनि अब एउटा मेयरको लागि उहाँ पनि राजनीतिमै प्रवेश गरेका व्यक्ति नै हो बालेन शाह पनि।
राजनीतिमा भए पनि उहाँ स्वतन्त्रमा आउनुभएको हो नि त, त्यही भएर मात्रै उहाँलाई भोट दिएको हो हामीले। अहिलेसम्म मैले राजनीतिको पार्टीहरूलाई कसैलाई पनि भोट दिएको छैन।
अब दोहोरी गीत पनि गाउनु भएको थियो, लोकगीत गाउनु भएको थियो, के के गाउनु भएको थियो?
हजुर, हामीले झम्के फुले नाकैमा बुलाकी यो जित त तपाईँको बालेनले हुन्छ भन्ने गाएको हो।
झम्के फुली नाकैमा बुलाकी भनेर गीत गाउनु भयो।
यो जित त बालेनकै हुन्छ भन्ने गाएको हामीले।
ढुक्क हुनुहुन्छ बालेन शाहले जित्ने भन्ने कुरामा?
हजुर, बालेन शाहले जित्नुहुन्छ भन्ने म निष्पक्ष मैले भोट पनि दिएको छु होइन। मेरो लगायत मेरो साथीहरू सबैजनाले उहाँलाई नै भोट दिनुभएको छ। हाम्रो लगभग गाउँबाट 25-26वटा भोट उहाँलाई नै आएको छ।
तर यहाँ त जित्न हजारौँ मत चाहिन्छ।
अब हजारौँ मत आए पनि युवा नेता उहाँ हुनुहुन्छ, उहाँले एकदम राम्रो भिजन लिएर काम गर्नुभएको छ, सबैले उहाँलाई नै भोट दिनुभएको छ। हजुरहरूले देखिहाल्नु भयो अहिले डबल मतले उहाँ अग्रता लिइरहनु भएको छ। अनि जित कसको हुन्छ त? बालेनजीकै जित हुन्छ।
तर केशव स्थापितले भन्नुभएको छ नेकपा एमालेबाट मेयरको उम्मेदवार भएको व्यक्ति केशव स्थापितले अब 2-3 दिन पछाडि हेर्दै जानुहोस्, हामीले लिड गर्ने स्थिति आउन सक्छ भनेर भन्नुभएको छ ढुक्कका साथ।
अब सबै नेताहरूलाई त अलिक ढुक्कै भइरहेछ, भोलि पर्सि रिजल्ट आएपछि थाहा हुन्छ कि उहाँले हेरिरहनु भएको छ, उहाँलाई थाहै छैन। असन इन्द्र चोकतिर अब हजुरहरूले मिडियाहरूलाई पनि भनिरहनु भएको होला, असन इन्द्र चोकमा मेरो भोट आउँछ भनिरहनु भएको छ उहाँहरूले। तर असन इन्द्र चोकको मान्छेहरूले, त्यहाँको बासिन्दाहरूले 2 बजे 3 बजे पनि बालेन शाहको लागि उहाँहरूले र्याली निकाल्नु भएको छ, उहाँहरूलाई थाहै छैन। त्यसो विस्थापित उहाँहरूलाई थाहै छैन कि 2 बजे पनि र्याली निक्लेको छ भनेर।
अब कति दिनदेखि र्याली, कति दिनदेखि यो हाई हाई गरिरहनु भएको छ बालेन शाह?
हामी जुन दिनदेखि भोट दियौँ त्यही दिनदेखि र्याली गरिरहेको छौँ।
लगातार सडकमा लगातार नारा लगाइरहनु भएको छ, हुटिङ गरिरहनु भएको छ।
हजुर, लगातार लगातार नारा लगाइरहेको छौँ, भोटिङ गरिरहेको छौँ।
चुनावी माहौल, त्यो चुनावी प्रचार प्रसार घर दैलोमा पनि हो कि अहिले मात्रै गर्नु भएको छ?
होइन, हामी 1-2 दिन घर दैलो पनि गऱ्यौँ, अनि त्यस पछाडि भोट पछाडि गरेको हामीले।
अब बालेन शाह आउनुभयो भने, मेयरको रूपमा आउनुभयो भने काठमाडौँ महानगरले मुहार फेर्छ त?
एकदमै फेर्छ। उहाँको हेर्नु न, उहाँको भिजनै अर्कै छ। जुन अब अरू अरू नेताहरूले भन्नुहुन्छ नि म रेल कुदाउँछु, म पानी जहाज ल्याउँछु, यस्तो यस्तो उहाँको भिजनै छैन। उहाँको भिजन के छ भन्नुहोस् न, शिक्षा, स्वास्थ्य र खानेपानी। त्यो भनेको त एकदम नर्म चाहिने नै कुरा हो हामीलाई जीवनमा। त्यो नै उहाँको भिजन भएपछि सबैले उहाँलाई अवश्य पनि भोट दिनुभएको छ, उहाँले जित्नु नै हुन्छ।
हुन्छ, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
स्वागत छ हजुरलाई।
एकदम धन्यवाद, thank you.
तपाईँको परिचय दिनु न सबभन्दा पहिला।
मेरो नाम दिपेन्द्र सिंह महरा, या एके इस्माइली कोइला स्टेज नेम।
कहाँदेखि हुनुहुन्छ तपाईँ?
म बैतडी। या अफकोर्स
बैतडीदेखि हुनुहुन्छ। अनि अहिले काठमाडौँ कहाँ बस्नुहुन्छ?
म लैनचौर बस्छु यहाँ।
मतदाता त होइन तपाईँ?
होइन, तर बालेन दाईको कट्टर सपोर्टर हो भने।
अब बैतडीमा नारा लाउन छोडेर तपाईँ काठमाडौँको यो भृकुटी मण्डपमा बालेन शाह हाई हाई भन्न आउनु भएको छ, यसको मुख्य कारण के हो बताइदिनुहोस्।
बालेन दाई एउटा यो काठमाडौँको मुहार मात्र फेर्ने मान्छे होइन कि यो देशमै अब युवाहरू जाग्नुपर्छ, यो बुढापाकाहरू अब यिनीहरूलाई लहरोले डाँडा घटाउनुपर्छ, यी भ्रष्टाचारीहरूको अब पर्दाफास गर्नुपर्छ र अब युवाहरू राजनीतिमा जाग्नुपर्छ। केही नयाँ सोच भएका, राम्रो भिजन भएका। अब राजनीति मबाट होइन कि राजनीति ज्ञानबाट सुरु हुनुपर्छ। ज्ञान भनेको ज्ञान हो भनेर बालेन दाईले भन्नुभएको छ कि, र त्यही भएर पनि हामी बालेन दाई
तपाईँलाई थाहा छ नि, नेपालको राजनीतिमा एमाले, काङ्ग्रेस, माओवादी यी विभिन्न पार्टीहरूमा धेरै विज्ञ मान्छेहरू, धेरै पढे लेखेका मान्छेहरू पनि छन्। तर त्यसबाट वितृष्णा भएर अहिले बालेन शाहको पक्षमा उभिनु भएको छ।
या अफकोर्स छन्, अफकोर्स छन्,
बालेन शाहले केही गर्न सक्छन् त?
अफकोर्स बालेन दाईले गर्नेछन्। किन गर्नेछन् भने पहिलो कुरो बालेन दाई आर्टिस्ट हो है, त्यसपछि बालेन दाई पढे लेखेको मान्छे, त्यसपछि इन्जिनियरमा मास्टर्स गरेको छ, त्यसपछि बालेन दाईको भिजन हेर्नु हो भने बालेन दाईको भिजन हेर्नु पहिला, त्यसपछि उहाँ युवा युथ हो के, यङ इनर्जीहरू आउनु पर्यो देशको मुहार फेर्नलाई।
भिजन राम्रो छ।
70 कटेको बुढापाकाहरूले देशको मुहार फेर्न सक्दैन। या नेक्स्ट क्वेसन।
अब तपाईँहरू जस्तो युवाहरू त अहिले त विभिन्न पार्टीको झन्डा बोकेर आफ्ना नेतालाई जिताउन हिँडेको देखिन्छ।
हामीले कुनै पनि पार्टीको झन्डा बोकेका छैन, हामीले देशको झन्डा बोकेका छौँ, हामी स्वतन्त्र हो।
अहिले अब तपाईँहरू स्वतन्त्र व्यक्तिलाई जिताउनु भनेर हिँड्नु भएको छ।
या हामीले नेपालको झन्डा बोकेका छौँ, कुनै पार्टीको कुनै झोलेहरूको हामीले झन्डा बोकेका छैनौँ, हामीले नेपाल आमाको झन्डा बोकेका छौँ। या नेक्स्ट हो।
अब यो काठमाडौँ महानगरको मुहार फेरिन्छ बालेन शाहले मेयरमा जित्यो भने?
बालेन दाईले मेयरमा जितेपछि अफकोर्स काठमाडौँले मुहार फेर्नेछ मात्र होइन कि नेपालले मुहार फेर्नेछ। ठाउँ ठाउँ गाउँ गाउँबाट अब युवाहरू जाग्ने छन्, नयाँ सोच नयाँ इनर्जी लिएर युवाहरू अब राजनीतिमा आउने छन्। हामी ढुक्क छौँ। यहाँ ऱ्यापर अफकोर्स ऱ्यापर हो, स्ट्रगल गरिरहेछ।
तपाईँ ऱ्यापर पनि हो क्या? ल अब यो बालेन शाहको पक्षमा एउटा ऱ्याप गीत गाउनुहोस्।
या अब ठाउँको ठाउँ ये जे होस् ठिक छ, उसलाई बालेन दाई, we support Balen दाई। या यसको अहिले ऱ्याप ठिकै छ। ल
Thank you. हुन्छ, thank you, thank you so much.
Thank you, एकदम धन्यवाद। यो मौका।
बालेन मेयर पाइयो, काठमाडौँको पोल्युसन, काठमाडौँको पोल्युसन। गाइस, म भन्छु, कछुवाको पाराले दुःख पाए साराले है, कछुवाको पाराले।
नम्बरमा काठमाडौँको पोल्युसनलाई सोल्युसन गर्नु पऱ्यो क्या। काठमाडौँको पोल्युसनलाई सोल्युसन गर्नको लागि we want Balen दाई। यहाँ बालेन दाई अफकोर्स आउनुपर्छ र अरू धेरै कुराहरू छन्, विभिन्न अब डेभलपमेन्टका कुराहरू, हरियालीका कुराहरू, एक घर एक रुख, अनि स्वास्थ्य शिक्षा, यस्तै यस्तै धेरै कुराहरू छन् एजेन्डामा बालेन दाईको।
जस्तै त अन्य दलहरूप्रति चाहिँ किन तपाईँ असन्तुष्टि यति धेरै?
धेरै वर्ष त्यो त हेरिसक्यौँ नि हामीले, यत्रो वर्ष भइसक्यो। अब युवाहरू आउनु पऱ्यो कि स्वतन्त्र आउनु पऱ्यो, हामी देखिसक्यौँ।
जस्तै बालेन शाहले पनि स्वतन्त्र उम्मेदवार दिनुभएको छ, उहाँले पनि आफ्ना एजेन्डाहरू, विकासका एजेन्डाहरू उहाँले पनि प्रस्तुत गर्नुभएको छ। ती भोलिका दिनमा ती प्रतिबद्धताहरू पुरा भएन भने तपाईँहरू युवाहरू चाहिँ के भन्न चाहनुहुन्छ त?
हामी जवाब दिन्छौँ, अफकोर्स पुरा हुन्छ के, पुरा नहुने कुरै छैन। पुरा गर्नको लागि त बालेन दाई आइराख्नु भएको छ। या अफकोर्स पुरा हुन्छ, हामी ढुक्क छौँ यो कुरामा, हामी दबाब दिन्छौँ।
अन्त्यमा चाहिँ आम दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शक मिल्ने त्यही हो, हामी धैर्य गरौँ, हामी शान्तिपूर्वक हामी र्याली गर्छौँ, त्यही हो। अलि प्रहरी दाईहरूले अलि हामीलाई असहज वातावरण सिर्जना गरिदियो कि गरिदिए जस्तो लागिरहेको छ, त्यही हो। जे होस् हाम्रो लागि शान्त वातावरण क्रिएट गरिदिनु पऱ्यो, त्यही हो हाम्रो।
यहाँ चाहिँ तपाईँले कति दिनसम्म यहाँ कति दिन भयो तपाईँले यहाँ आएर समर्थन गर्नुभएको उहाँलाई?
3 डेज भयो, 3 डेज।
स्वस्फूर्त आउनु भएको नि?
या अफकोर्स।
हस्, धन्यवाद।
Thank you, धन्यवाद एकदम। मेदी भाइ के भन्छ? युवाहरू के भन्छ?
बालेन दाई, बालेन दाई, बालेन दाई, we want Balen, we love Balen, we love Balen.